नमस्कार साथीहरू, नेपालले पहिलो पटक सन् 2014मा टी20 विश्वकप खेलेको थियो र त्यसको ठिक 10 वर्षपछि अमेरिका र वेस्ट इन्डिजमा हुन सन् 2024 को विश्वकप खेल्न नेपाली टोली गइसकेको छ। हालको नेपाली टोलीमा 2014 को विश्वकप खेलेका एकजना सोमपाल कामी मात्रै टिममा छन्। उनी बाहेकका अन्य खेलाडी हाल कहाँ छन् र के गरिरहेका छन् भन्ने विषयमा यस भिडियोमा चर्चा गर्नेछौँ। तर भिडियोमा अघि बढ्नुभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। पहिलो खेलाडी हुनुहुन्छ त्यति बेलाका कप्तान पारस खड्का। पारस खड्काले नेपालका लागि कुल 33 टी20 म्याच खेल्दा एक शतकसहित 799 बनाएका छन्, 8 विकेट पनि लिएका छन्। उनी हाल नेपाली क्रिकेट सङ्घ क्यानको सचिवको रूपमा रहेका छन्। नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् र उनी क्यानको सचिव भएदेखि नेपाली क्रिकेटले धेरै ग्रो गरिराखेको छ। अर्का खेलाडी हुन् ज्ञानेन्द्र मल्ल। त्यति बेलाका भाइस क्याप्टन ज्ञानेन्द्र मल्लको जन्म 26 सेप्टेम्बर 1990 का दिन भएको थियो। उनी नेपालका टप अर्डर ब्याट्सम्यान हुन्। उनले नेपालका लागि 45 टी20 खेल्दै एक शतक र दुई अर्धशतक सहित कुल 883 रन बनाएका छन् भने हाल उनी नेपाली ए क्रिकेट टिमका मुख्य प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। 2014 को विश्वकप खेल्ने अर्का खेलाडी हुन् विनोद भण्डारी। 34 वर्षीय विनोद भण्डारी नेपालका लागि 40 टी20 खेल खेल्दै दुई अर्धशतक सहित 405 रन बनाएका छन्। उनी हाल पनि क्रिकेटमा सक्रिय छन् र नेपाल ए टोलीको कप्तानी सम्हालिराखेका छन्। त्यसै गरी अर्को खेलाडी हुन् शक्ति गौचन। 22 अप्रेल 1984 का दिन रूपन्देही नेपालमा जन्मिएका शक्तिले नेपालका लागि 9 टी20 खेल खेल्दै 8 विकेट लिएका छन् भने 13 रन बनाएका छन् र हाल उनी भैरवा क्रिकेट एकाडेमी चलाउने गर्दछन्। सिका अर्का खेलाडी हुन् शरद विश्वाकर। 2014 को विश्वकप खेलाउनुमा महत्त्वपूर्ण भूमिका गर्ने शरदले कुल 20 टी20 खेल खेलेका छन्, जसमा 325 रन बनाएका छन्। उनी हाल नेपालको टिममा नरहे पनि घरेलु प्रतियोगिता भने खेलिराख्छन्, साथै उनी कमेन्ट्री पनि गर्ने गर्दछन्। त्यसै क्रममा अर्का खेलाडी हुन् प्रदीप सिंह ऐरी। उनले नेपालका लागि कुल 12 खेल खेलेका छन्, जसमा 91 रन बनाएका छन्। उनी नेपाली राष्ट्रिय क्रिकेट टोलीमा भने छैनन्, तर एपिएफका लागि घरेलु प्रतियोगिताहरू खेल्ने गर्दछन्। त्यस्तै अर्का खेलाडी हुन् अमित भट्टराई। नेपालका लागि दुई खेल मात्रै खेलेका अमित भट्टराई हाल अस्ट्रेलियामा बस्दै आएका छन्। त्यसै गरी अर्का खेलाडी हुन् नरेश बुढायर। नरेशले नेपालका लागि 4 टी20 खेल 7 रन मात्रै जोड्न सकेका छन् र 2014 यता उनी टिममा पनि छैनन् र हाल उनी क्यानाडामा बस्दै आइरहेका छन्। सुभाष खकुरेल। नेपालका विकेटकिपर ब्याट्सम्यान सुभाषले नेपालका लागि कुल 8 खेल खेलेका छन्, जसमा एक अर्धशतक सहित 112 रन जोडेका छन् र उनी सन् 2018 यता नेपाली टोलीमा भने परेका छैनन्, तर घरेलु प्रतियोगितामा भने उनी खेलिराख्छन्। त्यसै गरी अर्का खेलाडी हुन् अनिल मण्डल। उनले नेपालका लागि दुई खेल मात्रै खेलेका छन्, जसमा उनले 11 रन जोडेका छन् भने यता नेपाली टिममा परेका छैनन्, तर भने आर्मी क्लबबाट घरेलु प्रतियोगिताहरू खेल्दै आइराखेका छन्। 2014 को विश्वकप खेल्ने खेलाडीहरूको लिस्टमा परेका अर्का खेलाडी हुन् जितेन्द्र मुखिया। 16 मार्च 2014 का दिन हङकङ विरुद्ध डेब्यू गरेका जितेन्द्रले नेपालका लागि कुल 16 खेल खेल्दै 168 रन खर्चेर 10 विकेट लिएका छन् भने 2022मा उनले युएई विरुद्ध आफ्नो अन्तिम खेल खेलेका थिए। हाल उनी नेपाल आर्मी क्लबबाट घरेलु प्रतियोगिताहरू खेल्दै आइराखेका छन्। मुखियापछि अर्का खेलाडी हुन् Basant Regmi. Slow left arm off dock bowler Basant रेग्मीले नेपालका लागि कुल 18 खेल खेलेका छन्, जसमा उनले 405 रन खर्चेर 25 विकेट लिएका छन् भने उनी सन् 2019 यता राष्ट्रिय टिममा छैनन् र हाल उनी अमेरिकामा बस्दै आएका छन्। त्यसै गरी पहिलो विश्वकप खेलेका अर्का खेलाडी हुन् सागर पुन। उनले नेपालका लागि 9 खेल खेल्दै 90 रन बनाएका छन् भने 6 विकेट लिएका छन्। उनी पनि हाल अमेरिकामा बस्ने गर्छन्। 2014 को विश्वकप टोलीमा परेका अन्तिम खेलाडी हुन् राहुल विश्वकर्मा। राहुलले नेपालका लागि इन्टरनेसनल क्रिकेट भने खेल्न पाएका छैनन्, तर घरेलु प्रतियोगितामा आर्मी टोलीबाट खेल्ने गर्छन् र हाल उनी युरोपमा रहेका छन्। साथीहरू, यी थिए 2014 को टिममा रहेका 15 जना क्रिकेट खेलाडी। यीमध्ये तपाईँको फेभरेट को हो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye.
Video यहाँसम्म हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद र माफी पनि माग्न चाहन्छु, किनभने आजभन्दा 2 वर्ष अगाडि बनाइएको यो भिडियो हो र त्यसकारण 2 वर्ष अघिका प्रसङ्गहरू भिडियोमा तपाईँले सुन्नु अथवा देख्नुभएको होला। सो त्यसको लागि क्षमा प्रार्थी छु। अर्को च्यानलमा केही प्रब्लम आएका कारण ती भिडियोहरू यो च्यानलमा सार्नु परेको हो, त्यसको लागि सरी भन्न चाहन्छु र केही नयाँ भिडियोहरू पनि हामीले अपलोड गरेका छौँ, हेर्दै गर्नुहोला। धन्यवाद।